नमस्कार, सन्चै हुनुहुन्छ? कता कता न्युजहरू सुनिरहेको हुन्छ कि हाम्रो अब एसियाको हाम्रो भूभागतिर चाहिँ साइडमा चाहिँ कस्तो हुन्छ भने एउटा भिखारी अर्थात् भिख मागेर भिख माग्नुलाई नै प्रोफेसन बनाएर व्यक्ति धनी भएको, करोडौँ अरबौँ कमाएको भन्ने सुनिरहेको हुन्छु, मैले पनि देखिरहेको हुन्छु, सायद तपाईँहरूले पनि पढ्नुभयो होला, सुन्नुभयो होला। तर हामी जुन देशमा छौँ युएईमा विशेष गरेर अब रमदान आइरहेछ, यति बेला चाहिँ इमोसनल ब्ल्याकमेल अप्रत्यक्ष रूपमा गर्ने जस्तो देखिन्छ र कहीँ कतै तपाईँले भिख मागेको बाटोमा देख्नुभयो र तपाईँले पैसा दिनुभयो उसलाई चाहिँ दया गरेर भने पनि भिख माग्ने मान्छे पनि यहाँको लागि एउटा अपराधी हुन्छ र तपाईँ भिख माग्नेलाई दया गर्ने, उसलाई सहयोग गर्ने मान्छे पनि यहाँको लागि चाहिँ अपराधी मानिनुहुनेछ। किनभने भिख माग्ने मान्छेलाई चाहिँ तपाईँले सहयोग गर्नुभएको, उसलाई खाना बस्नको लागि सहयोग गर्नुभएको भन्ने हुन्छ तपाईँले पैसा दान गर्दाखेरि चाहिँ। त्यही भएर यहाँ युएईमा विशेष गरेर यो देशमा चाहिँ भिख माग्नु पनि, भिखारीलाई पैसा दिनु अर्थात् सहयोग गर्नु पनि दुइटै चाहिँ कानुन विपरीत हो। यो कुरालाई मध्यनजर गर्नुहोला। बाटोमा माग्ने त गर्दै नगर्नुहोला, माग्नेलाई दिने पनि नगर्नुहोला भनेर चाहिँ यो भिडियो बनाएको छु। यदि तपाईँलाई यो कुरा थाहा थिएन भने चाहिँ सेयर गरिदिनु होला। यदि यो कुरा तपाईँलाई अलरेडी थाहा थियो भने चाहिँ कृपया सपोर्टको लागि लाइकमा चाहिँ थिचिदिनु होला। धन्यवाद, नमस्कार।